ल केटा 81 साँझ 3 बजीतिर हामी दुई भएन कतापट्टि अहिले एकछिनपछि देखाउँछु। राजस्थानलाई 5 बजीसम्म पुग्नुपर्ने छ। बाई बाई। केटा 5:40 को हो, 5:30मा आइपुग्यौँ। तलाई कति ओर्जी रहेछ दादाको, 10 मिनट छिटो ल्याइदिएर 10 मिनट। हिँड्न पनि फेरि 3 बजेतिर हिँडेको थियौँ त केटा हो, 2.5 घन्टामा आइदो रहेछ। ठिक हो, सही हो। इन्टरनेसनल पनि भन्थ्यो हिजोको भ्लगमा पनि यही ठाउँ देखा, हामीलाई बाटो देखि आज यहाँ आउनु परेको छ। अब एक्लै फर्किने हो केटा हो फेरि एक्लै। तर म पनि जान ठिक हुन्थ्यो काठमाडौँ जाने भने एकपटक रारा गएर जानु पर्ला भने केटा हो फेरि काठमाडौँसम्म। अब रारा के हुन्छ, फेस जलेर हेर न, यस्तो छ केटा हो जिन्दगी, यस्तो छ केटा हो। लुम्बिनी जानु रहेछ कि न। अब यहाँदेखि हाम्रो घर पुग्न 135-40 त्यस्तो कति किलोमिटर मात्र छ। अब एक्लै फर्किने होला। कसरी जान्छु भनेपछि यो फोनमा गीत बजाउँछु या राख्छु हेलमेटको यो भित्र, अनि एक्लै मस्त हो केटा यस्तो जिन्दगी। गाह्रो गाह्रो गाह्रो। बाई बाई। बाटोमा त के देखाउनु अब यही हो। लुम्बिनी जाने रहेछ किन, लुम्बिनी छिर्यो भने देखाउँछु एकछिन, नत्र त्यस्तै हो। बाई छिर्यो भने यस्तै छ केटा हो। हाम्रो प्रधानमन्त्रीज्यूले अलि यस्तै त भनिराख्नु भएको थियो, अब घोराइमा पनि अब दाङमा पनि एयरपोर्ट बन्छ, बाटो बन्छ त हेरौँ। 5 वर्ष कति वर्ष रहेछ यो भिडियो मेरोमा भइरहेको छ कहिलेसम्म। दौर दुःख पाइरहेको छ नि केटा यार, दाङमा एयरपोर्ट नभएर डह्रो डह्रो डह्रो। अलि अस्ति पनि नेपालगञ्जका देख्नु भयो होला नि, यो अलिक सानो एकछिनको मात्र काम हुन्छ, मलाई कति कुद्नुपर्छ, 100-200 किलोमिटर हिँडेको हिँडेको एउटा एकपटक प्लेन भेटाउन मात्र। अहिले पनि अब राति घर पुग्ने हो, राति। बाई। त्यस्तो छ फेरि। बाई। दिल देखेर आशिका दिललाई सम्झ्यो मैले त। सरकारी होइन यो, सरकारी होइन, अनि हामीले पार्किङको पैसा तिर्नुपर्ने गरेर यहाँ भयो केटा हो। लुम्बिनीतिर केटा हो। जमानामा यही ब्याग लिन आऊ तिमीहरू, खाजा खाजाहरू पऱ्यो। थोपडा अर्कै अर्कै देखेको छैन, पुरा जल्या छ हौ गर्मीमा त, जेलाई पनि हुन्न। ल गुड मर्निङ लभहरू। अरे मैं आज से अब हिंदी में ब्लॉग बनाने वाला हूँ, अब मैं हिंदी बोलने जा रहा हूँ। दो चार शब्द बोल दे हिंदी पे।
भाई लोग सब्सक्राइब करो, लाइक करो।
मैं ढेर सारे महीने के बाद आया हूँ इस पे भन्न।
भ्लगै बल्ल आज बनाइराख कोरीपछि धेरै महिनापछि आयो भ्लग।
यस्तै भएको छ केटा हो। अहिले म कहाँ के त एकछिनमा देखाउँछु। यत्तिकै गोली आएको थियो, निस्किन लाग्थ्यो भन्दा पनि गर्मी सिजन छ यतातिर होइन। आँप खान जान लागेको छु कि आँप खान पनि के के गरेर जान लागेको छु उता गएर भन्छु। Bye bye, enjoy. विडम्बना यस्तो छ केटा हो। म चाहिँ अहिले आँप खान भन्दा पनि म तिमीहरूको प्रिय पूजनलाई ल्याउन आयो। अनि हिजो पनि आएको थिएँ, हिजो म उता नारायणपुर गएर आँप ल्याएर आएको थिएँ कि, अनि हिजो खाना हल्का खाँदै खान पाएको थिएन। अनि अहिले चाहिँ छेरु यसको आँखा पनि यतापट्टि काम नलाग्ने भएको छ, दसैँ दशा दसैँ दशा है। सोल्टी चाहिँ फोन गरेर फोन उठाएन, आँप काटेर बोक्राहरू तास्दै गर भनेको थिएँ मैले यसलाई। अब यो चाहिँ सन्चो भइसक्यो लगभग।
केमा गर्यो कि फोन?
ल अहिले ए
बहिनीको नम्बरमा गर्यो होला।
कसकोमा गर्ने त?
अनि त्यसमा त फोनै आएन, गीत बजिरह।
नाटक के एकछिनमा होइन। ए हजुरहरूले फेरि एकछिनमा झुट बोल्यो भन्ने हुन्छ। यो ल्याएर आएको छु, यसले नुन खुर्सानी पिस्दे म आउँछु खाना। ए नुन ल्याएर आएको छु केटा।
यस्तोलाई कहाँ आउने हो त भनेर
नाटक नाटक छैन भन्यो, छैन भन्यो केटा, छैन भन्यो, छैन नुन खुर्सानी छँदै छैन घरमा भन्यो। हो होला पनि लाग्यो फेरि, किन भनेपछि होला पनि लाग्यो फेरि, अब बिरामी बिरामी बिरामीले नुन खान्न होला भनेर के नुन सुन नखाइ बस्छ होला नि बिमारी। के छ दुई चार शब्द छ भन्नुपर्ने केही छ के?
शब्दभरि त
हिजो एक प्लास्टिक आँप ल्याइदिएर आएको छु केटा। खै गीत बन्द गर।
खाए भयो नखाए बस्छ आँप यार, काम नलाग्ने आँप यार, यस्ता खाए भयो नखाए बस्छ आँप।
ए एक प्लास्टिक आँप ल्याइदिएर आएको छु हिजो।
घिन लाग्यो यो त घर लग्यो
अपाङ्गहरू ल अपाङ्ग
नाचेर पाइन्ट लाउने सक्ने भएको छु कि पाइन्ट जाङ्गे छ पाइन्ट लगाएको छु कति पछि भन न।
बिग्रिनलाई केटा हो घुम्न जाने अरे माथि कहाँ जान्छु त जान्छु भन्छ, खै अब कोसी त हो भरे थाहा पान्न।
अब होला नि दह्रो भयो अरे नभेटेको उनको उनलाई। यो पछाडिपट्टि देखा त खै खै यतापट्टि पनि ताछ्या थियो कि यसको। खै
यो साइड गाहा बुढी, यो बुढीलाई देखाउनु लाग्यो त।
खुट्टो बाङ्गो भई भई घुम्न जान छोड्दैन। घुम्न जानलाई यस्तो दामी रेडी भएको छ केटा है, यस्तो छ।
के दामी रेडी भएको छ, के राम्रो हेर्ছি। वाउ
अब कपडा भए पो हेन्सी देखिन होला यार।
झन् ध्यान त मेरो त अनि छ नि त।
केटा व्यवस्था खुट्टो यस्तो भए तापनि घुम्न जान नछोड्ने रे यो। ल घुम्न जान छोड्दैन अरे। अनि आज चाहिँ घुम्न जानलाई यतिको रेडी भयो, नभएपछि अहिले चाहिँ गुजारा भइरहेको थियो। सिजनका आँप कति खाइस्यो हजुरहरूले, हाम्रोतिर त चाहिन्छ भने कन्ट्याक्ट गर्दै गर्नु, कमेन्ट गरिराख्नु। यो पनि टी सर्टसँग खै टी सर्टहरू यता बाँकी छ है केटा है। कति पिस छ?
8 piece 7 8 piece छ,
2 4 कति पिस छ? 4 5 यतापट्टि मसँग दुईवटा छ। यो अब टी सर्ट चाहिएहरूले यो पनि फ्री पाउनुहुन्छ नि, यो पनि डेलिभरी। ल घर चाख्नु ल।
8 फ्री।
यस्तो सामान पानी पनि छ। यो चाहिँ हामी माथि लगेर जान्छौँ। आज हामी माथि जाँदैछौँ कि केटा, हजुरहरूलाई भनेन छु नि, आज हामीहरू 360 ट्राई गर्न जाँदैछौँ। अनि के कस्तो हुने रहेछ?
360 का मतलब क्या होता है वो भी बता देना भाई। 360 का मतलब एक स्टैंड वाला 360 होता है और दूसरा वाला होता है कैमरा वाला 360, वो भी बता दे।
हम हिंदी पे ब्लॉग करने वाले हैं अभी तो, क्योंकि मेरे पे 2-4 भाई लोगों ने कमेंट किया हुआ था उर्दू में ब्लॉग बना लो, वरना हिंदी में ब्लॉग बना लो, हमें आपकी लैंग्वेज क्या बोलती उसे, लैंग्वेज
के तिम्रो त अलिकति गाह्रो छ भन, म भन्नु
नहीं आती, समझ नहीं आती, इसलिए बोल रहे थे। तो आप सभी के लिए मैं आज से हिंदी में बात कर रहा हूँ, क्योंकि ज़्यादातर नेपाली को हिंदी आती है और अहिले हिंदी बोल्दा बवाल बोल्दिरहेको छु जस्तो छ। फेरि एडिट
तिम्रो त जोक्दो पऱ्यो।
गर्दाखेरि थाहा पाइ जान्छु राख्ने कि नराख्ने, तर म राखिदिन्छु।
हमको पूछो भाई कैसे बोलना है हिंदी, हमको पूछो। हम तो पहले बिहार में बैठे थे ना, उधर 2-4 महीनों के लिए बैठे थे।
हाँ, ये वो काम करने के लिए गया था बिहार आगे, इसलिए इसे हिंदी अच्छे से आती है। मुझे ज़्यादातर नहीं आती ना, इसलिए मैं अब से हिंदी में बात कर रहा हूँ। ये नून और हरी लाल मिर्च का
मैंने लिया है। ये नून लेने वाला ये बनाने वाला मैं हूँ भाई।
लिया। हाँ, मिलते हैं, मिल के करते हैं हम जो भी करते हैं।
हम ऐसे मिलते हैं, ऐसे खाते हैं।
और इस पे टेस्टी ये मैंगो और इस पे टेस्टी यही है,
नहीं नहीं, हाँ वो तो है, ये काम नहीं है इसका।
यही है। बहुत कड़वी है, कड़वी नहीं, चुकिलोलाई के भन्छ?
कल खाया था हमने, बहुत अमिला,
खट्टा है, खट्टा, बहुत खट्टा है।
खट्टा खट्टा है, बहुत खट्टा।
अब यस्तो छ केटा, अब मेरो भ्लग हेर्ने बढीमा कति 2200, 3000, 2500, 3000 जना नेपालीहरू हुनुहुन्छ। हजुरहरूलाई म हिन्दीमा बोल्यो भने भिडियो हेर्न राम्रो मान्नुहुन्छ नि। अनि अब योमा हामीले 5 थपाउँ कि बाँकी 5000 चाहिँ हिन्दीबाट ल्याइदिन्छु। अब म आफ्नो नेसनालिटी चेन्ज गर्दैछु। अब यहाँ इन्डियाको अब यो झन्डाको यता इन्डियाको अर्को झन्डा हुन्छ, यो नेपालको झन्डाको साइडमा। अनि इन्डिया नेपाली भाइ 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 हिँड्छौ। तो दोस्तों आप देख सकते हो हम अब कैसे करेंगे।
ये हमारा मुकबांग
अब ये हमारे यहाँ ऐसा ही होता है। ये देख रहे हो, ये आप इसे कहते हैं मैंगो, हमारे यहाँ वो कहते हैं अमराई, और नेपाल में कहते हैं आप। अरे जो है इस पे ऐसी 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 लगा के, रुको, ये पकड़ो, ये पकड़ो, रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ, ऐसा होगा।
शुरू ऐसे नहीं, शुरू से दिखाता हूँ। कसो केटा रुम पनि सफा गराएको थियो र देखाउनु लायकको भयो त यार। यत्रो दिन त म त अनि बाख्राको खोरमा बसे जस्तो थियो। खुवाइरहेको छु केटा, मैले चाहिँ खान्न किनभने मलाई चाहिँ यो घाउ बिसाउँछ।
अनि मलाई चाहिँ फेरि केटा यो आँपहरू मनपर्छ, नुन खुर्सानीसँग खान चाहिँ मनपर्छ गर्मीमा, त्यो भएर।
खुवाइरहेको छु।
अनि हामीहरू वास्तवमा 360 त्यो क्यामेरा इन्स्टा 360 चेक गर्न जान्ला हो। अनि हामीले भ्लग यति मिठो गरिदिने रहेछौँ, यहीँ मात्र बोली बोली नै भ्लग सकाइदिन्छौँ नि। तर माथिको दुई चारवटा क्लिप दिउँला, माथि धेरै गरान्नौँ, माथि त अहिले माथि जाउँला, माथि टिकटक मन छ आज 360देखि।
अहिले कति हुन्छ हेर्दै जाउँ अहिले।
युट्युब टिकटक इन्स्टामा गएर रिल्स हेर्नुहोस्, टक्क फिलिलियो सर्च गरेर जेमा राखे नि हुन्छ। 360देखि आउँछ आज चाहिँ टिकटक।
त्यही हो साथीभाइहरू ल है।
अब भएको होला, अब भएको होला। आइदेऊ तिमी, आइदेऊ तिमी, अरू जस्तो होइन
सधैँ जसो हामी मिल्ने, जति अप्ठ्यारो भए नि हात समाहिर्ने।
हामी मिल्ने।
मेरो इच्छा चाहना माया खुसी तिमीलाई दिने, खाइदेऊ तिमी, खाइदेऊ तिमी, अरू जस्तो होइन सर।
चाहना आँप खाएको देखा भने
ए बडी बिल्डरहरू फेरि यस्तै हो आजभोलि।
टेस्टी टेस्टी कस्तो। जिम जान लागेको छ केटा यो। अनि फेरि मेरो साथी 1-2 हप्ता जिम जान लागेपछि योवाला हुन्छ नि, देखायो देखायो
ए जिमले गर्दा त यस्तो बना होला यो।
त्यस्तो जहाँ हुँदैछ। यो हुनुको रिजन पनि जिम जान लागेको बेला दिनभरि घर सुत्यो अरे, अनि 4 बजीतिर जिम जाँदाखेरि माथि जाँदा अलिकति लोटपटाक भएर रहेछ। खायो ल गाइज, गाइज खाएको ल, खाएको ल गाइज, यो हातमा फेरि नुन लगाएको ल गाइज, फेरि गाइजहरू खाएको ल।
गाइजहरू खाएको ल। कतिवटा आँप लग्ने हो ल भन त,
हेर नि केटा
कतिवटा? यी एक झोला छ। ए
यति छ
कति लग्ने हो भन?
5-6वटा जति लग, म खान्छु 6वटा जति।
म त खान्न र, तिमी छवटै खान्छौ नि।
साँझसम्म बस्ने हामीहरू। यस्तो छ केटा हेर नि, बिबिरा आएर यार यो यहाँनिर
मेरो नहेर न यी हेर,
छैन। तिम्रो त के छ त, कालो आउनु रहेछ नि, कालो मान्छेको बिबिरा त कालो आउँदो रहेछ।
यो बस्या हो कि मैले कोट्याएर बसिसके हो?
यस्तो छ केटा यार, गर्मीमा यस्तै हुन्छ कि यार, त्यही भएर गर्मी मन पर्दैन। अब चाहिँ हाम्रोतिर बर्खा लाग्न लागेको केटा हो, आज त घामै लागेको छ, तर अब चाहिँ गर्मी सुरु भइसक्यो, के अरे बर्खा सुरु भइसक्यो। जोइ फेरि अर्को एउटा ल लास्ट पिस हजुरहरूलाई देखाउन मात्रै खाइरहन्छु।
केमा लग्ने हो नि?
प्लास्टिकमा हाल्ने अनि ब्याग लग्ने हो क्या, पावर ब्याङ्क पनि लग्नुपर्छ।
कुन ब्याग? तिम्रो ब्याग छ नि?
तिम्रै लगाउँ, साँझ यहीँसम्म आउँछौँ नि हामी। फेरि अलि यसलाई लग लिउ यार, दुःख पाएको छु केटा हो यार। यसलाई अब यहाँ आएर उहीँ माथि लग्ने हो, फेरि हाम्रो घरमा जान्छ। हजुरहरूलाई देखाएर लास्ट यतिकै हामीले माथि लग्दैछौँ।
एक हान्छु नि त म अलि सानो सानो, आफू त सानो मान्छे, आफू त सानो मान्छे, ठुलो सोच, खाइन्छ फुल डोज।
ल खाएको ल गाइज,
ल गाइजहरू, थुक्क जिन्दगी गाइजहरू।
छिटो न उता जा, झ्याउ लाग्दो यार ने, देखाइहाल्ने। कसो
अनुहार हेर्दा त यिनीहरू खान्न अब।
अनुहार बिगारी बिगारी खाना मजा आउँछ, तर त्यस्तो छैन यो। लास्ट ल गाइज, लास्ट हो, मिठो छ बारे,
लास्टै नमिठो छ। तिमीले पिस्या भएर हो कि यो नुन यस्तो भयो चर्को। प्याक भयो केटा हाम्रो चाहिँ ब्याग।
त्यो पनि हाल।
आज यो घर ल्याएन भने त मार्छ मलाई। फेरि हाम्रो बानी छ नि त्यस्तै, लगेको सामानहरू सबै
ऊ त छैन, तर नुन खुर्सानीसँग मिठो हुन्छ केटा।
यो नुन खुर्सानी प्याक गर भन्छ।
माथि घर घर पिस्छु क्या म फेरि, मैले पिसाएको नुन खुर्सानी भएर अति मिठो छ क्या,
नमस्ते आन्टी, उता हुनु तपाईँ हुन कहिले आउनुभयो कि तपाईँ? त काठमाडौँ मुख जानु है।
खासै चुकिलो छैन। पूजा आजभोलि यस्तो भएको छ कि केटा, पहिला पहिला यस्तो थियो, अब यस्तो भएको छ घर बसी बसी।
पहिला के लगाउनु कपडा पनि छैन केटा हो, गिफ्ट हानिदिनुहोस् प्लिज।
आइदियो तिमी। यस्तो छ अहिलेको अवस्था, मतलब अबदेखि बाइक साइक चलाउन पाउँछु भने आश छ तिमीलाई।
म चलाउनु त होला भाइ। एक एक्सिडेंट क्या हो गया, लोग हमें बाइक चलाने सिखाने लगे। ल बस गरिदिउँ कि हामी आज नयाँ गर्ने हो कि किन मान्छ यार यस्तो छ यार, के सोचेको छौ तिमीले मलाई यार?
ल त ल चलाउ त ल।
एक एक्सिडेंट क्या हो गया, लोग हमें
ल यस्तो चाहिँ केटा हो हाम्रो। अब घर जान्छ एकछिन हुन्छ कि यस्तो नर्मल हो नाटक पार्यो भन्ला।
देखाइदियो न।
ल हामीहरू चाहिँ घर जान्छौँ एकछिन। यसमा चाहिँ एपहरू छ केटा हो। हामीहरू चाहिँ एकछिन घर गएर त्यो म क्यामेरा अघि उसमा राखेको थिएँ कि, चार्ज गर्न राखेको थिएँ, त्यही भएर टाइम पास पनि भयो। यता गर्मी छ, खै कहाँ छ हौ घाम, यस्तो छ गर्मी त छ अलिअलि। पौडी खेल्न जाने हुन्थ्यो, यसको चोट फेरि अलि गम्भीर गम्भीर चोट हो, त्यो भएर पौडी खेल्न जान नमिले हुनाले हामीहरू यता माथि कतै डाँडा काँडा 360को चेक पनि गरौँ के कतिको फाइदाजनक रहेछ हामीलाई अनि भनेर हिँड्दैछौँ। भाइ भाइ गरिरहेको छ हाम्रो बाटो। इच्छा हो कि केटा, इच्छा गर्नु पर्यो।
त्यस्तो हुँदैन क्या, आफूले इच्छा गरेर आफूले ट्राई गर्ने हो कि फर्स्टमा।
अनि हार खाइदियो भने सक्यो नि केटा हो।
आफू हार खाएपछि नहुने हो कि केटा,
एकचोटि जाक्यो अब भेजा भइजान्छ होला भनेर डराउने भयो सक्यो।
डराउने हुँदैन क्या। आफ्नो जिन्दगी हो, तिमीहरूको लाइफ हो, तिमीहरू आफ्नो तरिकाले गरिदिने हो क्या। मतलब चोटपटक लाग्यो ठिक छ, घाउ हुन्छ दुखिरहन्छ भने त गर्न पनि भएन, नै भने अब चोट लागेको एकपटक बाइकदेखि लाग्यो भनेपछि बाइक चलाउने डर मान्न चाहिँ भएन कि केटा हो। हुन्छ अब हिँड्ने मान्छे लड्छ भने जस्तो चलाउने मान्छे लड्छ केटा हो। एकचोटि हिँड्दा लडे पनि म त उठ्ने हो, देखिन्छ घाम त्योभन्दा माथि पुग्ने हो। सूर्यको किरण त चम्किन दिन्छौ कि मलाई भन न।
किरण
इन्जोय। आइपुगेका छौँ सलामत। यस्तो हो कि केटा यो चलाउन दिएको भन्दा पनि हामीहरू यो कर्णाली प्रदेश जाने कुरा छ। त्यो यो भ्लग हेरेपछि हजुरहरूलाई पक्कै पनि थाहा हुन्छ कर्णाली प्रदेश जाने यहीले गर्दा रोकिए आई.
अब बाइकबाट यस्तो आनन्द आयो, अब हिँड्दा आएर फेरि
यस्तो छ, हिँड्न पनि सिक्नु पऱ्यो, आधा घन्टा रारा पनि जानु छ। त्यस्तो हो क्या। मेन पोइन्ट भने सिकाइरहेको हो कि केटा मैले यसलाई हिँड्न अलिअलि। यसले यो यसलाई नलगी गए पनि हुन त हुन्छ, तर फेरि रमाइलो त भइजान्छ, तर फेरि त्यस्तो मजा आउन्न कि। गोले भाइ रितेशहरू सब जाने कुरा गर्दैछन् अनि रितेशहरूले पनि पूजन बिना त खासै रमाइलो नहोला भन्छन्, त्यही भएर यसको डिमान्ड धेरै भए हुनाले यसलाई सिकाउँदैछु म हिँडाल्न। बाइक साइक चलाउन सिकाइरहेको छु क्या, पऱ्यो नि। त्यही भएर यहाँ पर्फेक्ट भयो भनेपछि चाहिँ यसलाई लगिन्छ।
हो नि केटा हो, हो नि।
गाह्रो छ पहिला। अनि कसरी एक्सिडेन्ट भयो, के भयो के भयो, एक्सिडेन्ट सेक्सिडेन्ट कसरी भयो भन्ने कुराहरू त त्यस्तै त्यस्तै भयो केटा।
सबै स्थितिमा बहुत गाह्रो हुन्छ कि यार उक्लिन त।
16-17को जोस पूजनले पाएन होस्, यसको आत्मा बेहोस। रात थियो कालो कालो, केटोले क्रस पारे समाति हालो होइन। 81 81 ट्याक्क ठ्याक्क पाएन पूजनले होस्, यसको आत्मा बेहोस।
स्प्यान्ड्राललाई मेरो लागि ऱ्याप लेख्न भन।
ल स्प्यानी
पूजनको आत्मा बेहोस, पूजनको आत्मा बेहोस।
चपल चपल लगाएर यही केटा हामी आज चाहिँ यसको चेक गर्न मात्र हो, खासै नथिङ न्यू, नयाँ पनि केही होइन, खतरा पनि केही होइन आज। अनि धेरै भएको थियो गर्मीमा, यो पनि निस्किनै पाएको थिएन, म पनि खाना खान्छ सुत्दै जान्थेँ, त्यही भएर खासै निस्काइ निस्कु भएको थिएन हामीहरू बिच। अनि आज चाहिँ अलिकति गर्मी भएन, माथि चाहिँ फिक्स गर्मी हुन्न हामी जाने ठाउँमा। अनि त्यहाँ गएर गर्मी माथि गर्मी भयो भने हामीहरू गर्मी नभएको ठाउँ छारी खोजेरै बस्छौँ।
छारी खोज्छन् छारी।
अनि त्यही भएर बाटोमा खासै त दिन्नौँ। अब यसपछि चाहिँ यो 360को क्लिपहरू चेक गरौँला हजुरहरूलाई के कस्तो आउँछ, के कस्तो आउँदो रहेछ।
गाइस
र मन पऱ्यो भने चाहिँ अब यहीदेखि अघि हालिरहनु पर्ला, मन परेन भने त्यस्तै बोकेडा हो भन्ने जोसमा छौँ हामीहरू किन बनाइरहने हो।
ल
अब यो 82 सालदेखि चाहिँ खत्रै भिडियो बनाइरहने हो, जसमा चाहिँ म गोप्रो सोप्रो ड्रोन स्रोनहरू पनि अब उठाउँदैछु केटा हो। त्यो लिएपछि गरौँला, पहिला 360 ट्राई हानौँ, मन हामीले चित्त बुझ्यो भने बुझ्यो, रारा लाग्न ठिक हुन्छ कि नै भनेर हो क्या। Start recording.
Best.
यो बबाल लाग्यो क्या, यो ट्याक्क माथि होइन।
कति बस्नु गुम्सेर।
Okay guys, hope you guys seen me here.
I hope you guys see here.
कतिको तिम्रो चित्र
म पनि देख्दैछु होला केटा है। म चाहिँ I'm a guitarist for now, you know.
पृष्ठपट्टि त ल
कुन चाहिँ गीत, which
खै यसलाई चाहिँ
ओ ये
song you guys prefer to sing to me, you know?
पूजनको चाहिँ यतापट्टि म यो क्लिप चाहिँ भ्लगमा राख्छु क्या हो, यो चाहिँ क्लिप म भ्लगको उसमा बनाएर राख्छु केटा।
बाबा
अनि अब यस्तै गरेर ट्राई गरेर जाँदैछौँ, जस्तै कस्तो
जाँदैछु तिमीदेखि
बाबा है बाबा बाबा।
भनेपछि जस्तै कस्तो
टाढा आफ्नै
तर मिठो
भनेपछि
मुटु
है। अझ यो स्ट्यान्ड अझ ठुलो हुनुपर्ने कि यो
यस्तो ऊ जस्तो होइन बिचमा पर्ने
छैन।
हाँसिदेऊ न मेरो हात समाउन दिने बास। अब यही गराउन जाने हो कि माथि गएर टक्क जस्तै यो गीतमा
So hope you guys like it. जताको क्लिप निकाले नि हुन्छ, फेरि नाच्दिने मात्रै हो र।
बास यही गर्ने हो कि अब माथि गएर हामी यही गर्न मात्र लगिन्छ।
मिठो बाबा।
ल यता
अनि अब यो चाहिँ ल हिँड्छ ल स्टप रेकर्डिङ। आफै राख्ने सिस्टम हुन्छ है केटा हाम्रोतिर फेरि,
यो बन्द छ जस्तो
नत्र मिल जान्छ क्या हाम्रोतिर फेरि यो सिस्टम आफै हो। मान्छे चाहिँ नभएपछि आफै राख्ने जाने पैसा छ, यतै यतै राख्दै नि हुन्छ, यतै यतै राख्दै नि हुन्छ, राख्ने ठाउँ छ होला।
पर्दैन
त्यो नयाँ आएछ कि यस्तो छ हाम्रो घोराइ डेभलपिङ फेसमा छ केटा, डेभलप भइरहेको छ। अब 2084 सालसम्म बवाल डेभलप हुन्छ। अनि
पाँच पाण्डव हिँडेको पैदल मार्ग रे क्या, पाँच पाण्डवहरू यही बाटो स्वर्गद्वार हिँडेको थियो अरे क्या।
पाँच पाण्डवहरू थाहा छ नि हजुरहरूलाई, महाभारतको पाँच पाण्डवहरू हिँड्ने बाटो हो कि केटा यो। हामी कस्तो बवाल ठाउँमा बस्छौँ हजुरहरूलाई वास्तै छैन। हाम्रो थोपडा हेरेर, यसको थोपडा हेरेर खासै भ्यालु नगर्नु भयो हजुरहरूले, सब बुझेका छौँ। तल झन् पाण्डेश्वरी मन्दिरमा विश्वको सबैभन्दा ठुलो त्रिशुल छ। ए पाण्डवहरू हिँड्ने बाटो त हामी बाइकमा छरिदिन्छौँ। यसको थोपडा हेर्नु त कहिले काहीँ होइन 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 भन, त्यही त हो। नत्र मलाई हेर्दा त हो पनि जस्तो मान्नुहुन्छ होला, पाण्डव हिँड्ने बाटो म हिँडेर देख्दा यो हिँडेर देख्दा त कल्ली होइन कि। यस्तो छ नक्सा चाहिँ हाम्रोमा। यहाँ स्वर्गद्वारी जाने इच्छा भएपछि हाम्रो घोराइ आएर,
मसिना सैगा गोराई
अरे सैगा र घोराइ र सैगाको बिचमा, ए घोराइ र मसिनाको बिचमा सैगा पऱ्यो।
सैगा यता पर्छ
यता ठाडो भन्यो, ठाडो केटा हो यो, ठाडोको उकालो कुरा हो क्या। इन्जोय जान लाग्छौँ साथीभाइहरू। यो बाटोमा आवत जावत देख्दाखेरि नयाँ कुरो के थाहा भयो मैले भनेपछि हाम्रो मरबेस पनि म टिकटकमा देखिरहेको थिएँ, डह्रो जनताहरू गइरहेको जस्तो मानेको थिएँ। अब यस्तो छ पारा, अब निस्कि। अनि अब आज शनिबार पनि होइन, अनि मान्छेहरू दह्रो गइरहनलाई गर्मीमा पनि बर्खामा त ठिक हो, अलिअलि मान्छे गएको त दह्रो प्याक हुन लाग्यो, माथि झ्याउ लाग्छ कि केटा। मैले त अहिले म माथिदेखि लगातार तिन चारजना टोली तलदेखि सँगसँगै तिन चारजना टोली गइरहेको देखेर के राख्यो भनेपछि माथि दह्रो मान्छे होला। ए यो केटा हो मरबेस चाहिँ कति देखाइरहनु र हजुरहरूलाई। यहाँ चाहिँ एकछिनमा भन्छु यो यसको बारेमा। यहाँ चाहिँ यो घोराइ यो भयो, हजुरहरूलाई जहिले देखाइराखेको ठाउँ लगभग म अब घोराइमा भएन बाहिर भयो भने त बाहिरको भ्लग आइजान्छ, नै पनि घोराइ बस्यो भनेपछि प्रायः आइरहने ठाउँहरू हो नि। यसो हिँड्न लागेको छ। अनि योदेखि नयाँ नयाँ छुट्टा छुट्टै कस्तो कस्तो क्लिप निकाल्न सकिँदो रहेछ ट्राई गरौँ भनेर आयो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि निकाल्दा उस्ताको उस्तै भने जस्तो गरेको छ। यो लङ्गडो भएको छ, यसै पनि लङ्गडो भएको छ, खुट्टा चल्नु छैन। योदेखि भिडियो बनाइदिन्छु अरे नि कहिले न कहिले राख्ने भइजान्छ कि भन्छौ, म हिँडिहाल्छु भनेर हिँड्न लाग्छ। यसको सर्ट्सहरू चेक गरौँ भने यसो यसो के कस्तो आउँछ भनेर, के कस्तो आउँदो रहेछ चाहिँ टिकटकमा गएर नत्र इन्स्टाको रिल्सतिर गएर हेर्दा नि हुन्छ है। उसको चाहिँ ब्यान्डेड बुझाउँछ कि के छ।
अब नर्मल हिँड्दिके ल भान्छु म, ठिक भइगयो आजबाट।
कुकरमा बस्दियो सिँढी, हात मेरो काप्यो लक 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 हो राणाको जियो फकु ओए क्यान्जे।
फक वे गेन्जे मिना गुरु त्यो सिद्धो है।
म हाइपरमा म नाङ्गै दौडाउँछु, जानिन माया गर्न नै आएन, I love you baby त्यस्तो आवश्यक पनि ठानिन, धेरै छन् पछि लाग्ने तर कहिले कहिले ठानिन, दिन्छु जिन्दगीभर कसम यसै खाँदिन, आफू त कतै जाँदिन, घुमाउन नि लादिन,
योमा 3 चोटि बनायो भान्छु।
डोरीमा बाँधिन, आइदेऊ तिमी आइदेऊ तिमी अरू जस्तो होइन लाने हामी आफ्नै बब मार्लीको रास्तामान रास्तामान झिलिमिली पार्दिएको छैन काम कहाँ जाम भाइ दुनियाँ छाडिदिएको काम मुगारमा जान्छौ त किन आतेको प्यान्टमा छैन होला मनी तर काल्पनिक त्यो रकेटमा उडिरहने खाँदै खाँदै हामी नानी भर्ने अनबक्स पनि गर्ने ढोका थुनी हाई हाँसो हाँस्दै हामी कहिले नरुनी सरर मेरो थोत्रो मोटर बाइकमा घुम्ने सरर त्यसै शम्भु खुसी हुने ए बुढी। त्यो माथि नानी माथि आउनु लागेको थियो नि, डराएर गयो यिनीहरू। के जिन्दगी छ केटा,
यो सिजनमा के पाक्छ भान्जो यो फलफुल आइटम यस्तो जङ्गलमा?
केही पाइन्न अहिले जङ्गलमा, केही पाइन्न अहिले त।
अर्सिलोहरू सकिगयो नि।
त्यो सकिएको, त्यो सक्यो। यस्तो यो वर्षौको तपस्यापछि बल्ल केटाकेटीहरू घर फर्किन लागेको भिडियो देखाउनु पाएँ कि हजुरहरूलाई।
यहाँबाट क्लिप निकालिदिन्छु कि एउटा।
यहाँदेखि खारा हो कि यिनीहरू झन् यहाँदेखि उही तलै हो हिँड्दै, पुरै हिँड्दै हो केटा।
हाई गरिदिउ।
गाउँ खतरा भाइ हो कि यिनी केटाकेटीहरू सबभन्दा खतरा भाइ हो। उसले दुई चारवटा ऱ्याप पनि आउँछन्।
बाहिर सोधौँ न, यति चाहिँ लगेर जाने।
पर्दैन पर्दैन, त्यो नगरौँ, सब सर्टकट गए। ठिक छ, यिनीहरू सब तल झर्ने, यिनीहरूलाई सर्टकट थाहा हुन्छ। हरेक दिन हो यो उकालो ओह्रालो। तल घोराइदेखि आउनेहरूलाई यहाँ माथि आएपछि एक दिन हाइकिङ गए जस्तो हुन्छ, एक दिनै कटे जस्तो हुन्छ मर्पेसमा त। यिनीहरूको बिहान बेलुकी आओ जाओ जस्तो।
कसैलाई रहर कसैलाई बाध्यता केटा हो। ल रेस खेलौँ, रेस ल ल ल ल
रेस भइरहेको छ कि हामी चेक गर्ने कि यिनीहरू चेक गर्ने?
हेर न आम्मा भाइहरू, यही त हो उमेर याद आउने कान्छोहरू।
यिनीहरूलाई जिताइदिने, यिनीहरूलाई जिताइदिने हो क्या? कसले जित्यो? कहाँनिर सम्भव हो? कसले जित्यो? बास यिनी भाइहरूले जित्यो। यहाँ छ उयो तलसम्म, तलसम्म हिँड, तलसम्म।
ल ल
जसले जित्छ त्यसले 10 रुपियाँ पाउँछ। ल
10 रुपियाँ ल।
ओ यिनीहरू झ्याल्टी खेले, ओ यिनीहरू झ्याल्टी खेले यिनीहरू।
ओ यिनीहरू त कहाँ, यिनीहरूको छिटो बाटो रहेछ, जित्न पर्छ।
यहाँदेखि सर्टकट रहेछ।
यताबाट गइरहनु भाइहरू त।
कुर्यो भने पाएँ, ल कुर्यो भने यिनीहरू 10 रुपियाँ पाएँ। मसँग जति खुल्ला छ त्यति पाएँ, मतलब छ, नत्र मसँग 100 भन्दा तल जति नोट छ पाएँ।
मसँग छ कि खुला 10 रुपियाँ?
ल हाम्रो गिभअवे हो यो यिनीहरूलाई। ए चाउचाउ खाँदै जाउँ घरसम्म, त्यही गरिदिनु त्यसले। पसल बिचमा छ भने पहिला सोधौँ, पसल छ बिचमा, यिनीहरू घर पुग्नुभन्दा अगाडि पसल छ भनेपछि चाहिँ चाउचाउ खाँदै जान्छन् केटाहरू आज, नत्र भनेपछि चाहिँ के भन्ने, नत्र भयो भने फेरि उ गरिदिने। गाउँमै रहेछ पसल भनेपछि के अर्थ, घर गएपछि मकै भुट्टा खाइहाल्छन् नि, मकै भुट्टा कुरिया रहेछ भने पाउँछन्। यो घुम्तीमा होला कि
किन नकुर्लान् के यार, कुरिहाल्छन् नि।
ल यिनीहरू चाउचाउ चाहिँ हाइकिङ आउनेहरूलाई धेरै सर्टकट बाटो पनि रहेछ। यतिदेखि यो जङ्गलको कुना कुनादेखि है हजुरहरू घोराइदेखि हेरेर आइसिन लागेको छ भने हुन्छ। हाइकिङ त हान्नु होला हौ आजकल,
हाइकिङ आउनेहरूले हामीले यो बाटो सिकाउन पर्छ भनेको भन्छ हाइकिङ अनि थाहा पाएर आउँछन् नि।
हाइकिङ त हिँड्ने हो नि त भनेर क्या एक दिनभरि। ठिक हो ठिक हो, नत्र अब मरपेस चाहिँ धेरै आउँदैछन् जनताहरू। ल कुरेछन्, कसले जित्यो? कतिजनाले कुर्यो?
हामी यहाँ छौँ 2 2 4 5 जना छौँ।
कति?
कहाँबाट छ बाटो छोटो? यहीँबाट आऊ।
यहाँदेखि भेटी भेटी काली आउँछौँ हामी कालीको।
रुक रुक, तिमीहरूलाई चाउचाउ खान दिन्छु। यहाँदेखि सर्टकट हो। तिमीहरू सधैँ यही बाटो जान्छौ स्कुल जाँदा कति टाइम लाग्छ? नठगी भनौ।
आधी घन्टा लाग्छ हामी बटा अब जाने हो भने।
यहाँबाट आउनु हामी खेल्यौँ नि आधी घन्टा।
हजुर आधी घन्टा हो। तिमीहरू गरे तलतिर यही गाउँ हो?
हजुर
स्कुलमा कति कतिमा पढ्छौ? सबले भन कति कतिमा पढ्छौ?
8 8 7 7 7।
ल कति कति रुपियाँ दिउँ? कतिजना छ? 2 4 5। के खान्छ पैसा दियो भने?
हामीले घर घर दिन्छ मम्मीलाई।
ए
ए यो भाइले ठगिहाल्यो, पान्न। तिमीहरूले के खान्छौ?
हामी
ठ्याक्कै चाउचाउ खान्छौ कि बिस्कुट खान्छौ भन? चाउचाउ खान्छौ? तिमीले चाउचाउ खान्छौ कि नै?
खान्छु।
अब घर घर मम्मीले दिन्छौ कि चाउचाउ खान्छौ? नठगी भन, यो पटक अनि पायो। नत्र अब हेर सबै 5 भाइलाई चाहिँ दिने हुन्छ, अनि अब यिनलाई मात्र छुटाउनु भएन, अनि अब यिनले गर्दाखेरि कोहीले नपाउने हुन्छ फेरि। त्यही भएर यिनले घर देलान् कि खालान् चाउचाउ?
खान्छु।
खान्छौ भने सबले चाउचाउ खान्छौ भने?
हजुर
ए ल पाँचजनाले 10-10को चाउचाउ खाए है।
मलाई
कसले बाँड्न सक्छ फेरि? लगेर भाग्यो भने मिल्छौ साथी हो?
हामी साथीहरू हो।
मिल्छौ? तिमीहरूमा लडाइँ खेलेको छौ किन? कसले जित्छ?
कुही खेले छैन, कुही खेले छैन।
को छ बलियो? बलियो छन्, ठिक छ, त्यसले बाँड्छ।
ऊ त्यो यो निलो लगाएको बाबुलाई, त्यो यो बाबुलाई।
ल बाँड तिमीले मजाले चाउचाउ खायो ल 10-10को सबले। चाउचाउको लास्टमा पानी हालेर घर पुगुन्जेल चाउचाउ खायो, अनि घर पुगेर त्यो कागजमा पानी हालेर खायो, धेरै मिठो हुन्छ।
ल
हस् ल बाई बाई,
बाई बाई।
भेटौँला फेरि। चढ्दाखेरि देख्यो भने अर्को पटक रेस खेल्छौँ, कसले जित्ने रहेछ। ल
अर्को चाहिँ पल्ट पनि जित्यो भने पैसा पाएँ।
तिमीहरूले के भएर पाऊ थाहा पायो नि, रेस जितेर पाऊ। ल हस् ल, अर्को पटक पनि भेटेपछि रेस खेल्छौँ हामी। Bye bye.
Bye bye.
हस् ल राम्रोसँग ल बाई। यस्तो हो केटा हो, अब खुसी देखाउने तिनीहरूको।
फेरि जित्छन् तिनीहरूले तल गएर है। अब यहाँ अर्को छोटो बाटो हिँडिके।
यस्तो हो क्या केटा हो, सानोमा स्कुलदेखि फर्किँदाखेरि भोक लाग्थ्यो, लाग्दैन थियो त?
अनि
पौडी खेलेर खोलादेखि निस्किँदा भोक लाग्थ्यो। अब त्यो त्यति बेला खासै हुँदैन थियो हामीसँग पनि। त्यति बेला चाउचाउ खान कस्तो मिठो लाग्थ्यो त्यो, एउटा चाउचाउ 3 भाइले 4 भाइले बाँडेर खाँदा कस्तो लाग्थ्यो भन त।
अनि
त्यति बेला भोक मिठो भन्ने कि चाउचाउ मिठो भन्ने? अब आजकल चाउचाउ खासै खान मन लाग्दैन, तर स्कुलदेखि फर्किँदा खोलामा पौडी खेलेर घर फर्किँदाखेरि डह्रो याद आउँछ कि मलाई चाउचाउ खाया। त्यही भएर अब भाइहरू कुरे नकुरिकन गइदिए भए त पाउँदैन थियो भने। अनि यो यस्तो मलाई माया लाग्छ क्या यो केटाकेटीहरूलाई, गाउँघरतिर आएको बेला केटाकेटीहरूलाई खुसी बनाउनु चाहिँ धेरै माया लाग्छ। बच्चामा म पनि त्यही केटाकेटी थिएँ, तिमी गर्यौ किन यस्तो?
किन नगरौँला कि यार, मैले त झन् कम त आश लाग्थ्यो यो पैसा सैसा दाइहरूले दिने त्यो त हो क्या।
अब हो त।
यस्तो मजा अब चाउचो साउचो खान पाइन्थ्यो।
अनि अब यस्तो यस्तो अलि अगाडि लिउ त म भन्छु। अनि अब फेरि यस्तो हो, अब हामीले अहिले जस्तै केटाकेटीमा हामीले चाउचाउ खान पाए कस्तो गर्थ्यौँ यताउता, अहिले चाहिँ सोचिरहेछौँ। यिनीहरूको भाइ, यिनी भाइहरू पनि पछि हामी जस्तै हुने हुन्, त्यति बेला यिनीहरूले पनि सम्झिन्छन् नि। अनि सम्झिँदाखेरि एकजना दाइ के अरे दुईजना दाइहरू आएको थियो नि बाइकमा बुलेटमा, त्यही भन्छ कि दुईजना दाइहरू आएको थियो नि पहिला, हो तिन दाइहरूले चाउचाउ खानेलाई पैसा दिएन रहेछ जितेर थाहा पाऊ भन्नु।
अनि
सधैँभरि छाप हो कि केटा हो, सधैँभरिको छाप हो यो, यिनीहरूलाई छाडिदिएँ मैले। अहिले हामीले सम्झिरहेको छौँ मान्छे, यिनीहरूले सम्झिन्नन् त पछि।
अनि
हामीलाई अहिले त्यति बेला चाउचाउ खान, त्यति बेला हामीलाई चाउचाउ खान पाउँदा कस्तो खुसी लाग्थ्यो भनेर सम्झिरहेको छौँ। यिनीहरूले कुनै दिन जहिले त सोच्दैनन्, तर कहिलेकाहीँ यस्तै बच्चाको कुरा हुने बेला ए यो यहाँनिर पैसा दिएको थियो नि भन्ने कुरा हुन्छ कि केटा। त्यस्तो केटाहरू यो यहाँनिरदेखि चाहिँ यतापट्टि बनाइदिएर रहेछ बाटो, माथि सर्टकट जाने बाटो चाहिँ केटाहरू फेरि सर्टकट जाएर आए।
भलग बनाउनुहुन्छ?
अब यसपछि तिमीहरूको गाउँ आयो यो खारा भन्ने यो भने सबै गाउँको हो। सबभन्दा टाढा घर कसको छ? कहाँ तल्लो छ यता? यो बाटो जाने अब कतै छौ किन टाढासम्म? यो बाटो हामीसँगै जाने कोही छ किन टाढासम्म? तिमी कति पर? अलि पारी हो, पारी एउटा छ नि रुख यस्तो घुम्टिने र त्यहाँसम्म हो। हो त्यसो भने तिमी अब हामीसँग जाउला, तिमी अरू सब यतै छरिने हौ। ल सबलाई बाई।
पानीपुरी एकछिन पानीपुरी चटपटे खाइदिएर जाम भन्नुभयो कि। अस्ति पनि आएको थियौँ, दामी लागेको थियो कि। अस्ति आन्टीले यस्तो मिठो चटपटे पानीपुरी खुवाएर पठाउनु भयो, जाँदा आउन बस्ने ठाउँ भएको तर धुलो भएर रहेछ। तर आज भोलि आज
अरू खासै धेरै गर्न सकेन। यसरी हाम्रो ठाउँमा पानीपुरी खान आएपछि अरू ठाउँमा एकैपटक दिनुहुन्छ होला। यसरी खान आएपछि म यसरी चाहिँ खुवाइदिन सक्छु ल, तिम्रो बाबुजीलाई मात्र भनेर जिस्काइदिन्छु क्या आन्टीहरूलाई।
एक घन्टा।
फुड कलर यो गिलो चटपटे बनाउनलाई हो कि केटा?
कसको दिदी हो?
यो केटा घोराइमा गिलो चटपटे पाइने ठाउँ हो कि यो? अरू ठाउँ पाइन्छ कि नै खाएको छैन मैले खासै। यहाँ चाहिँ पुरै गिलो चटपटे, फुड कलर होइन यो, के के राखेर अरे मैदाको पिठो के के राखेर हो मलाई थाहा छ नि दिदी। यो मैदाको पिठोहरू राखेर बनायो नि। देखियो नि केटा।
ईद मुबारक सबैजनालाई। ए हामी चाहिँ प्याज छ त उसको ईद चाहिँ पनिर ईद, हाम्रो चाहिँ
मेरो ईद है, मेरो ईद क्या।
मलाई भोक लाग्यो।
यो ईद।